सहकारीमा आबद्ध भएको त म 2056 सालदेखि नै हो। तर यो शान्तिकुञ्ज सामाजिक उद्यमी महिला सहकारी अन्तर्गत चाहिँ 58 सालदेखि समूहगत रूपमा 66मा चाहिँ यो शान्तिकुञ्जमा स्थापित भएर बसेका छौँ।
ए,
सहकारीमा आबद्ध छौँ शान्तिकुञ्जमा चाहिँ पछि 66मा।
यो सहकारीले चाहिँ के के काम गर्छ नि अध्यक्षज्यू?
यो सहकारीले सामाजिक उद्यमी, नामै हाम्रो सामाजिक उद्यमी छ।
ए
समाजमा रहेका हरेक हाम्रा सिए सदस्यहरू र वातावरण रहित वातावरणलाई पनि ख्याल गर्दै हामीले चाहिँ यसलाई उत्पादनमा चाहिँ कसरी लान सकिन्छ, महिलाहरूलाई उद्यमी कसरी बनाउन सकिन्छ भन्ने भूमिकाका साथ काम गर्दैछौँ।
ए,
अहिले चाहिँ हामी 66बाट अहिले 11-12 वर्ष।
महिलाहरूलाई उत्पादनमुखी र उद्यमी बनाउने भने चाहिँ कस्तो हो, के गर्नुभएको छ?
उत्पादनमुखी भनेर भनेको चाहिँ हामीले सुरुमा चाहिँ बिउ उत्पादनै गऱ्यौँ, घाँसको बिउहरू उत्पादन गर्दै गयौँ। हामी यो चाहिँ अलिकति थोरै यसको चाहिँ अलिक छुट्टो खालको चाहिँ संस्था भएको हुनाले सामाजिक उद्यमी भनेको के हो भन्ने कुरा नै चाहियो नि पहिला त। सामाजिक उद्यमी सहकारी संस्था अरूभन्दा अलिक भिन्न तरिकाको, भिन्न फरक खाले छ। यो चाहिँ हामी समूहगत रूपमा आउँछौँ। एउटा चाहिँ हामी आफ्नो व्यवसायहरूलाई आफूले आफ्नो व्यवसाय आफैले गर्ने, त्यो व्यवसायलाई सहकारी मार्फत त्यसलाई बजारीकरण गर्ने भन्ने चाहिँ हामीले चाहिँ लिएका छौँ, त्यसलाई चाहिँ बनाएका छौँ एउटा चाहिँ कार्यविधि।
हजुर हजुर, यो विषयमा एकैछिन फेरि म कुराकानी गर्छु। एउटा महिलाहरूको मात्र सहकारी अथवा सहकारी सामाजिक सङ्घ संस्था भन्ने बित्तिकै पुरुषहरूको अलिक बढी सङ्ख्या देखिन्छ। हजुरहरूलाई चाहिँ कसरी आँट आयो यो सुरुमै महिलासँग सम्बन्धित सहकारी खोल्नुपर्छ, सामाजिक संस्था खोल्नुपर्छ भन्ने सोच चाहिँ कसरी सुरु भयो?
सहकारीको सोच चाहिँ सुरुमा त हामीलाई महिला विकास अन्तर्गतै, हामी अर्को सहकारीमा छँदा पनि महिला विकास अन्तर्गतै हामी गठित भएका थियौँ।
ए, मतलब यो सहकारी बाहेक अन्य सहकारी पनि छ?
56 अन्य सहकारीमा थियौँ। पहिला चाहिँ हामी अग्रज महिला विकास बचत तथा ऋण सहकारी संस्था अन्तर्गतमा 56मा थियौँ।
ए
त्यसपछि अहिले त 56मा त बचत तथा ऋणको हुँदाहुँदै 58मा फेरि हाम्रो एउटा चाहिँ परियोजना हेफर इन्टरनेसनल नेपाल र महिला समूह समन्वय समिति रत्ननगर नगरपालिकाको त्रिपक्षीय कार्यक्रम लागू भयो।
ए
त्यस अन्तर्गत चाहिँ हामी महिलाहरू नै यसमा चाहिँ सहभागी हुनुपर्छ, महिलाहरूले नै केही कुरा चाहिँ आफूले जान्नुपर्छ, महिलाहरूद्वारै सङ्गठित भएर यसलाई चाहिँ आर्थिक सहभागिता एकीकरण गरेर लानुपर्छ र हाम्रो बजारीको हामीले उत्पादन गरेको चिजहरू हाम्रै कच्चा पदार्थहरूलाई लिएर अगाडि बढ्यौँ भने हामी आफै आत्मनिर्भर हुन सक्छौँ भन्ने उद्देश्यका साथ हामी स्वावलम्बी पनि हुन सक्छौँ भनेर चाहिँ यो चाहिँ स्थापना गरिएको हो।
ए ए, त्यो हेफरले टोल टोलमा 10-15 जना महिलाहरू राखेर सुरु गरेको तालिम अथवा गोष्ठीबाट चाहिँ यो ठुलो सहकारी बनेको हो?
हो, यो चाहिँ वास्तवमा चाहिँ 58 सालमा हेफरद्वारा नै यो उपहार प्रदान कार्यक्रम जस्तो बाख्रा उपहार गरे उहाँहरूले।
ए
अनि हाम्रा सदस्यहरू निम्न आय भएका सदस्यहरूले चाहिँ त्यो उपहार लिनुभयो। लिइसकेपछि हामीले फेरि त्यसको उपहार फिर्ता गऱ्यौँ। अनि फिर्ता गरिसकेपछि हामीले अब सानोमा बसेर हुन्न, हामीले बचत गर्ने बानी थिएन, हिजो बचत पनि गऱ्यौँ। र अनि हामीले हरेक कुरा अब पशुसित सम्बन्धित कुराहरू चाहिँ खनिज ढिकाहरू लिएर धेरै कुराहरू पशु आहारका कुराहरू पनि लियौँ।
ए
समूह समूहमा लिइरहँदै गर्दाखेरि अब हामी समूहमा बसेर मात्रै हुँदैन, सहकारीमा एक ढिक्का भयो भने त्यो समूहमा 5,000 10,000 ऋण लिनेले धेरैजना भएर सहकारी आबद्ध भयो भने त हामीले 50,000 लाख रुपियाँ पनि लिन सक्छौँ भन्ने उद्देश्यले त गऱ्यौँ। तर अहिले लाख होइन, हामी 5 लाख 7 लाख 2 लाख 4 लाख जति आफूलाई आवश्यक पर्छ त्यति माग्दा पनि पाउने भएको छौँ नि त।
ए, त्यति बेला चाहिँ कतिवटा बाख्राबाट सुरु गर्नुभएको सङ्गठन?
दुईवटा बाख्रा प्रत्येक समूहका सदस्यले एउटाले दुईवटा बाख्रा लिएको थिए। अनि त्यो उपहार प्रदान फिर्ता गऱ्यौँ, फेरि त्यो लिएनौँ। हामीले लिने मात्रै होइन, हामी अर्कालाई दिने पनि गर्छौँ।
ए,
उपहार सँगसँगै यो चाहिँ एउटा आधारशिला तालिम 12वटा
त्यो शान्तिकुञ्ज सामाजिक उद्यमी महिला सहकारी संस्था चाहिँ दुईवटा बाख्राबाट सुरु भएको छ।
सुरु भएको हो। वास्तवमा त्यही हो, दुईवटा बाख्रा उपहार लिएर घाँसको बिउ उत्पादनदेखि लिएर र हामीले आफूले गर्ने कामहरू सबै कृषि क्षेत्रका कामहरू, अनि अब बत्ती काट्ने, खेतला मेला जाने, अब घन्टे काम गर्ने, बेसार उत्पादन गर्ने, हामीले यहीँ नजिकै सहकारीले नै 2-4 बिघा जमिन यहाँ लिएर अनि अब ठेक्का लिएर हामीले उत्पादन गरौँ भनेर लाग्थ्यौँ।
ए
पछि त्यहाँ किसान जान बस्यो त्यहाँ। अनि त्यस हुनाले हामीले फेरि आफ्नै सदस्यलाई आफैले उत्पादन गरेर ती बेसारहरू पनि यहाँ लिएर सङ्कलन गरेर सहकारीले वितरण गरिरहेछ अहिले पनि।
त्यो बेला तपाईँहरूले सहकारी सुरु गर्दै गर्दा, समूह बस्दै गर्दा यहाँका पुरुष दाजुभाइले, श्रीमानहरूले के भन्नुहुन्थ्यो?
होइन, यो कसरी हुनसक्छ र यो सबै कुरा कता कता त भएको छैन, कति कति माग गर्दा त भएन, अब तपाईँहरूले गरेर चाहिँ कसरी होला र खै हुन त गर्नुहोस् नै, अब चाहिँ म हामीलाई त्यति सफल हुन्छ जस्तो चाहिँ लाग्दैन भन्नुहुन्थ्यो। हामीले सुरुमा उपभोक्ता पसल चाहिँ 67 सालदेखि गरेको, उपभोक्ता पसल सुरु गऱ्यौँ कि सुरुमा नेपाल सरकारको 1 लाख रुपियाँ उपभोक्ताको लागि आयो।
ए
अनि त्यो चाहिँ पहिलोपल्ट हामीले थाहा पाएनौँ, दोस्रोपल्ट थाहा पाइसकेपछि हामीले नै निवेदन दियौँ, हामीले नि पाउनुपर्छ। हामी चाहिँ पहिला चाहिँ के गर्थ्यौँ भने समूहसम्म पनि सामानहरू लिएर आउने, आफूलाई चाहिने घरमा चाहिने सामानहरू ल्याउँथ्यौँ, समूहमा बाँड्थ्यौँ र अर्को दुई चार पैसा चाहिँ जुन नाफा अरूलाई दिने नाफा पनि राखेर त्यहीँ बचत गर्थ्यौँ क्या।
ए,
त्यस्तो बानी परिसकेको हुनाले हामी पनि चलाउन सक्छौँ उपभोक्ता पसल भनेपछि। यो उपभोक्ता पसल भनेको सबैजना त सिद्धिया तपाईँहरूले सक्नुहुन्छ र भन्ने थियो, हामी सक्छौँ भनेपछि अहिलेसम्म उपभोक्ता पसल 1 लाखको उपभोक्ता पसल अहिले हामी 10-12 लाखको चाहिँ स्टक बनाइराखेका छौँ, राम्रै भएको छ।
यो पसल चाहिँ बाख्राबाट खेतीपातीहरू सुरु भयो, त्यसपछि पसल, अनि त्यसपछि
अनि त्यसपछि उपभोक्ता पसल भयो बेसार, त्यसपछि अनि अहिले हामी बेसार उत्पादन गरेर हामीले चाहिँ सदस्यलाई बिक्री गरिरहेको छौँ, बजारीकरण काम गरिरहेको छ।
बेसार भनेको चाहिँ बेसार उत्पादन अहिले पनि छ।
अनि त्यसपछि बचत त सुरुदेखि बचत तथा ऋणको काम भयो।
त्यसपछि
अनि त्यसपछि हामीले अब अहिले चाहिँ यो झोलाहरू, जुत्ताहरू, यो कटिङका काम पनि गर्ने भनेर हामीले त्यो पनि जुत्ता सिलाउने तालिमहरू अब यिनीहरूलाई चाहिँ नगरपालिकासित समन्वय गरेर थोरै तालिम पनि लियौँ र त्यो पनि महिला 15जना महिलाहरूलाई मेसिन हस्तान्तरण गऱ्यौँ घरेलुसित समन्वय गरेर।
ए हजुर,
यसले प्लास्टिक जन्य कुराहरूलाई चाहिँ निर्मूल गर्नुपर्छ, हामीले चाहिँ प्लास्टिक चाहिँ चलाउनु हुँदैन भन्नेले चाहिँ गरेका छौँ। अहिले लकडाउन कारणले चाहिँ झोलाहरू चाहिँ हामीले बनाइ अहिले भर्खर सुरु भइरहेको, तालिम पनि दिन्छौँ।
ए तालिमहरू पनि दिनुहुन्छ। अहिले त्यति बेला चाहिँ खै के होला र भन्ने पुरुषहरूले चाहिँ के भन्नुहुन्छ?
होइन, त्यति बेला के भएको थियो भने यो अर्को पनि खोल्नुपर्छ, हामी खोलौँ भनेर त्यहाँ जुटिरहेको अवस्था अलिअलि कता कता भेटाएको थिएँ मैले। अनि हामीले त केही पनि छैन, हामी त प्रतिस्पर्धा होइन, हामी सबैसित मिलेर काम गर्ने हो, गर्न के हुन्छ र, सबै एउटा बजारमा पनि सबैको बजार छ नि त, त्यो बजारमा चाहिँ छान्न पाउनुपर्छ।
हजुर।
हाम्रो उद्देश्य चाहिँ के हो भने किसानले जहाँ पनि गुणस्तरीय माल पाउनुपर्छ, उहाँहरूले छान्न पाउनुपर्छ, उहाँहरूले आफूलाई रोजेको स्वास्थ्यकर खान पाउनुपर्छ भन्ने चाहिँ हाम्रो हो।
हजुर।
त्यस हुनाले ठिकै छ। अहिले चाहिँ एकदमै पुरुष दाजुभाइहरूले सहयोग गर्नुभएको, हामी खुसी छौँ। अनि सल्लाहकारै हुनुहुन्छ दाजुभाइहरू, उहाँहरूले एकदमै सहयोग गर्नुभएको हामीलाई चाहिँ।
ए
अब अहिले घरबाट सहयोग नभए भए कसरी निस्किन सक्थ्यौँ र हामी? एक रथ दुई पारो भने जस्तै हामीलाई त सहयोग त चाहिन्छ।
हजुर।
हाम्रो सङ्घ चाहिँ जिल्ला सामाजिक उद्यमी सङ्घ चाहिँ महिला पुरुष सबैको छ क्या।
ए
हामी अहिले यहाँ महिलै महिला भए पनि सङ्घमा चाहिँ हाम्रो सबैजना आबद्ध हुन पाउने व्यवस्था चाहिँ छ। दुध सङ्घमा पनि हामी आबद्ध छौँ।
अब जस्तो अहिले यहाँ चाहिँ कतिजना महिलाहरू हुनुहुन्छ नि?
लगभग 800 जना पुग्न थाल्यौँ।
800 जना हुनुहुन्छ।
हजुर।
अब महिला दिदीबहिनी भन्ने बित्तिकै गृहिणीहरू अथवा घरमा धेरै व्यस्त हुने भन्ने हुन्छ है, तपाईँले व्यस्तताको कुरो पनि निकालिहाल्नु भयो, कसरी मिलाउनु भएको छ आफ्नो समय?
यस्तो हो, अब हामीले जहाँ आँट छ, जहाँ जाँगर छ, त्यहाँ चाहिँ हामीले निकाल्नै पर्छ। हामीले व्यवस्थापन गर्ने हो। हामी सामाजिक क्षेत्रमा भन्नुहुन्छ भने म धेरै हरेक ठाउँमा सामाजिक क्षेत्रमा छु, कसरी काम भ्याः तपाईँले भन्नुहुन्छ भने त्यसलाई व्यवस्थापन गर्ने हाम्रो एउटा डिजाइन आफूले पनि कल्पना गर्नु पऱ्यो क्या, यो ठाउँसम्म हामी पुग्छौँ भनिसकेपछि आफूले आफ्नो घर म्यानेज गर्नु पऱ्यो। अनि म चाहिँ अब अहिलेसम्म 60 सालदेखि म मेलमिलापकर्ता नगरपालिकाको संयोजकको रूपमा बसेको थिएँ। अहिले भर्खर हस्तान्तरण भयो कार्यक्रम र अहिले लक्ष्मी चौधरी हुनुहुन्छ, म चाहिँ एउटाको संयोजक है मेलमिलापमा।
हजुर।
अब यता नेपाल प्रहरी अन्तर्गत पनि सामुदायिक प्रहरी सेवा केन्द्रको कोषाध्यक्ष छु। त्यहाँ पढाइ बेला त्यहाँ पनि बाल मैत्री कार्यक्रम चलिरहेछ, खेल्दै सिक्ने केन्द्रहरू चलिरहेछ, त्यहाँ पनि म आफू संयोजक छु, त्यहाँ पनि म म्यानेज गरिरहेको छु। साथै मेरो एकदम प्रमुख जिम्मेवारी भनेको चाहिँ अहिले चाहिँ के हो भने म शान्तिकुञ्ज सामाजिक उद्यमी महिला सहकारी संस्था अन्तर्गत रहेर यहाँ चाहिँ अहिले चाहिँ भर्खरै एक वर्ष अगाडि डेरी सुरु भएको छ है।
हजुर। ए
हामीले यही महिलाद्वारा डेरी सञ्चालन गरेका छौँ। फेरि के भयो भने छिमेकीमा पनि डेरी छ, तपाईँहरू किन डेरी त भन्ने कुरा नै आयो नि त। तर हामी अलिक फरक तरिकाबाट लगाइरहेको छौँ, यसलाई विविधीकरणमा जानुपर्छ। डेरी भनेर शुद्ध दुधै मात्रै उत्पादन गर्ने होइन कि अब हामी चाहिँ सुरुदेखि नै विविधीकरण भनेर लागिरहेछौँ। अब हामीले यता लोगो लिन बाँकी छ, सबै छ, हामी भर्खर सुरुवात छ।
ए
हामीले अहिले खुवा उत्पादन गरिरहेछौँ, पनिर उत्पादन गरिरहेछौँ, मिठाईहरू सबै उत्पादन गरेर अहिले गाई तिहारको दिन उद्घाटन पनि गऱ्यौँ।
हजुर। तपाईँले नेतृत्व ल्याए नि लामो समय भयो क्यारे यो सहकारीमा, कति समय भयो झन्डै
भयो 66 साल जेष्ठ 17 गतेदेखि अहिलेसम्म हाल निरन्तरतै छु।
अहिलेसम्म?
म समूहमा चाहिँ म प्रगतिशील महिला समूहको चाहिँ सदस्य हो।
के परिवर्तन गर्न सकियो सहकारीबाट जस्तो लाग्छ?
मलाई एकदम आम परिवर्तन भयो जस्तो लाग्छ, किनभने हिजो समूहमा बचत गर्ने बानी थिएन, दिदीबहिनीहरूको एकदम बचत गर्ने बानी बढ्यो र त्यसपछि चाहिँ हामीले केही गर्नुपर्छ भन्ने कुरा मानसिकता थिएन। हामीले आफै उत्पादन गरेर आफै चाहिँ केही बेच्न सक्छौँ, हामी नै उद्यमी बन्छौँ नि भन्ने कुरा थिएन। त्यो सिकायौँ, आधारशिला तालिम दियौँ र धेरै परिवर्तन भएको छ। अब त हामी 2-4 लाख पैसा कोहीसित माग्नु पर्दैन, हामी आफै आफ्नै संस्थाबाट लिएर जान सक्छौँ, हामी आफै व्यवसाय गर्न सक्छौँ भन्ने त आँट आयो नि त। त्यो खालको चाहिँ बनाएको छौँ हामीले।
उदाहरण नि छ, जस्तै
उदाहरण छ, धेरै उदाहरण छन्। जस्तै अब यहाँ मेसिनहरू लिएर आफै चलाइरहनु भएको छ, कति दिदीबहिनीले सिलाइ मेसिन लिएर चलाइरहनु छ, कतिजना गाई अहिले हामीले 28 जना दिदीबहिनीहरू उद्यमी बनाएर उहाँहरूले चाहिँ गाईको दुध सङ्कलन गरेर यहाँ डेरीमा ल्याउनु भएको छ।
सिलाइ मेसिन।
उहाँहरूको आफ्नै फर्म छ है, अनि आफ्नै फर्म छ, उहाँ उत्कृष्ट हुनुभएको छ होइन। हाम्रो संस्था द्वारा सञ्चालित फार्महरू छन्, गाई फार्महरू छन्, बाख्रा फार्महरू छन्, हाम्रो संस्थाद्वारा सञ्चालित पसलहरू पनि छन्, अनि मैनबत्ती धुपहरू समेत हाम्रो समूहका दिदीबहिनीले बनाउँछन्।
हजुर।
अनि उहाँहरूले बनाउँदा हामीलाई पनि खुसी लाग्छ। संस्थामा ल्याउनुहुन्छ, अन्त बेच्नुहुन्छ, अनि केही यहाँ संस्थामा पनि ल्याउनुहुन्छ, हामी किनिदिन्छौँ होइन। अब
जस्तो अध्यक्षजी, यो लामो समयसम्म नेतृत्वमा रहेर अथवा महिलाहरूसँग नै रहेर यो काम गरिरहने यो निरन्तरको जाँगर चाहिँ ठ्याक्कै कहाँबाट मिल्यो?
मलाई चाहिँ यस्तो हो क्या, मैले छोड्न चाहन्थेँ यो समूह। मेरो भनाइ चाहिँ के छ भने नेतृत्व परिवर्तन भइरहन पर्छ भन्ने मेरो चाहिँ भनाइ हो। मलाई चाहिँ आफूलाई पनि त्यही लाग्थ्यो, समूह अब यो वर्ष भइसकेपछि अर्को वर्ष भन्यो, अनि सबै साथीहरूलाई भन्यो होइन यो त यो वर्ष तपाईँहरूले गर्नुहोस् भने मलाई जाँगर चाहिँ कहाँ दिदीबहिनीको उत्साह आयो, दिदीबहिनीको एकदम उत्साह आयो नि, त्यहाँनिर मलाई जाँगर आयो। किनभने उहाँहरूले उत्साह नगरेको मलाई पनि जाँगर आउँथेन होला।
हजुर।
उहाँहरूको एकदम उत्साह देखेर म पनि लाग्नुपर्छ, मेरो एउटाको समयले सबै दिदीबहिनीलाई राम्रो हुन्छ भने म लाग्छु भनेर म समाजसेवामा लागेको हो।
धेरै सहकारीहरू छन्, पुरुषकै नेतृत्व छ, त्यहाँ पुरुषहरूकै निर्णय चल्छ साधारणतया। त अहिले भन्ने हो भने तपाईँहरूको पसलमा किन्न आउनेको सङ्ख्या पनि पुरुषकै बढी हुन्छ, किनमेलदेखि हरेक क्षेत्रमा चाहिँ पुरुषै प्रधान भन्ने छ नि समाजमा। के सन्देश दिनुहुन्छ एउटा महिला नेतृत्वको सहकारी भएको नाताले जो घरमा बसेर घरभित्रै रहनु भएको छ महिला दिदीबहिनीहरूलाई, उहाँलाई के सन्देश छ?
उहाँहरूलाई सन्देश चाहिँ मेरो पुरुष प्रधान भन्ने चाहिँ अहिले यो भनौँ न आधिकारिक रूपमा जुन निर्णायक तहमा चाहिँ उहाँहरू धेरै हुनुहुन्छ, त्यो निर्णायक तहमा भएको कारणले त्यो कुरा आएको हो। तर हामी पनि जाँगर चाहिँ लिनुपर्छ है, घरबाट निस्किन्छु नभनेकन पुरुषले मात्रै त्यो गर्न सक्दैन। मलाई लाग्छ जस्तै घरबाट म निस्किन्छु भनेर गयो भने कुन चाहिँ पुरुषले रोकेको त नि, कोही कोही रोक्ने हुन्छन्, तर आफू पनि निस्किनुपर्छ।
ए
मेरो भनाइ चाहिँ बराबर भएर जानुपर्छ, एउटाले मात्रै गरेर हुँदैन। जस्तो सहकारी भएको महिला सहकारीहरू छन्, तर पनि दाजुभाइको पनि साथ चाहिन्छ है भन्न खोज्छु मैले चाहिँ। किनभने आफूले निकाल्नुपर्छ, काम गर्ने मान्छेले जोस निकाल्नुपर्छ।
मतलब जोस चाहिँ आफैले निकाल्नु पर्यो।
निकालेन भने कसरी उचालेर हुन्न, कसैलाई मनै छैन भने उहाँलाई कसरी परिवर्तन गर्ने त होइन है। हामी चाहिँ यहाँ आइसकेपछि हाम्रो पाटो पनि छ नि त, बराबर हो नि त। श्रीमानले मात्रै कमाएर खानुपर्छ भन्ने छैन नि, हामी आफै पालिन सक्छौँ, आफै कमाउन सक्छौँ। सबै कुरा चाहिँ त्यसरी एउटा चाहिँ निर्भर हुन हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। दिदीबहिनीहरूले नै आफै उत्साह, पुरुष प्रधानता कति कुरा राजनीतिक, सामाजिक, आर्थिक कुरामा त्यो चाहिँ अलिकति हाम्रो पहिलेदेखिकै यो के पितृसत्ता भने जस्तो त्यो त भइरहेको छ न त। तर पनि हाम्रो मनले त्यो नभनौँ भन्छु क्या मैले।
ए
हाम्रो मनले चाहिँ के भनौँ भने बराबर जानुपर्छ, हामी बराबर, एउटाले मात्रै माथि गएर मात्रै हुँदैन, 50-50 भएर जान सक्यो भने चाहिँ दुइटैको बराबर हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
अध्यक्षज्यू, अब तपाईँहरूले उत्पादन गर्नुभएका कुराहरू, तपाईँको पसल, त्यसपछि तपाईँहरूले गर्नुभएका अन्य कामहरू हामी हेर्छौँ, अहिले भने छुट्टिन्छौँ।
हस्, धन्यवाद। एकदमै यो सिनर्जी एफएम सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो हामी सामाजिक उद्यमी महिला सहकारीले स्थापना गरेको यो शान्तिकुञ्ज सामाजिक उद्यमी महिला सहकारी संस्थामा आइदिनु भयो, हाम्रा भावनाहरू राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।